हर्क साम्पाङ र 10 नम्बरका वडाध्यक्ष विवेक राई बीच विवाद भएको थियो साथीहरू। किन भन्दाखेरि चाहिँ ड्रेन बनाउनको लागि चाहिँ डोजर चलाउनु पर्ने अथवा ठेक्का लगाएर गर्नुपर्ने, टेन्डर आह्वान गर्नुपर्ने भन्ने माग रहेको थियो 10 नम्बर वडाध्यक्षको। र मेयर हर्क साम्पाङ चाहिँ श्रमदानबाट गर्नुपर्छ, यो काम हामी श्रमदानबाट गर्छौँ भनेर चाहिँ यस्ता किसिमको चाहिँ कुरामा विवाद भएको थियो धरानमा। हेर्नुहोस् है साथीहरू। र चाहिँ मेयर हर्क साम्पाङले नभन्दै श्रमदानबाट त्यो काम फत्ते गरे। फत्ते गरे कति दिनमा भन्दाखेरि 3-4 दिन, 5 दिनको अन्तरालमा त ड्रेन खलास बनाइदिए साथीहरू, खलास बनाइदिएहरू। हेर्नुहोला तपाईँले चाहिँ त्यहाँनिर चाहिँ सयौँजना चाहिँ श्रमदाताहरू लिएर ड्रेन बनाउने काम खलास भए, खलास पारिदिए साथीहरू। त्यस पछाडि हर्क साम्पाङको फेरि जय जयकार हुन थाल्यो सामाजिक सञ्जालमा र उहाँले त्यही कुरालाई इङ्गित गरेर ठेक्काबाट काम गराउन सूचना निकाल्न 1 महिना, मूल्याङ्कन र सम्झौता अर्को 1 महिना, ठेकेदारको 5 जना कामदारले खैनी मोल्दै काम गर्दा 3-6 महिना, 3देखि 6 महिना, श्रमदानबाट नाच्दै र गाउँदै मात्र 4 दिनमा काम खतम सम्पन्न, स्टन्ट क्या हाम्रो भनेर लेख्नु भएको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र यो विषय चाहिँ पछिल्लो समयमा सामाजिक सञ्जालमा अत्यन्तै भाइरल भएको विषय हो साथीहरू, किनभने 10 नम्बरका वडाध्यक्ष विवेक राई र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीचमा ड्रेन बनाउने सन्दर्भमा जुन कार्यस्थलमा नै विवाद भएको थियो र सहमतिमा आउनु न मेयर साहब भनेर चाहिँ विवेक राईले भनेका थिए र उक्त कामको लागि चाहिँ ठेक्काबाट काम गराउनुपर्छ, टेन्डर आह्वान गर्नुपर्छ भनेर उनी भनिरहेका थिए विवेक राई। तर हर्क साम्पाङ जिद्दी गरिरहेका थिए कि श्रमदानबाटै यो काम सकाउनु पर्छ, गर्छौँ हामी, हामी सक्छौँ, हामीले गर्ने हो भनेर भनिरहेका थिए र त्यहाँनिर चाहिँ श्रमदाता उतारेर चारै दिनमा काम खलास पनि पारिदिए। हेर्नुहोस् है, खत्तम पारिदिए, काम खत्तम पारिदिए। हेर्नुहोस् है, खत्तम भन्नाले फेरि नराम्रो खत्तम होइन कि काम सक्दिए भन्न खोजेको। र उहाँले पनि त्यही भाषा यहाँनिर गर्नुभएको छ, प्रयोग गर्नुभएको छ। तसर्थ यो कुराले गर्दाखेरि साँच्चै यसो सोच्ने हो भने त ठेक्काबाट काम गराउन त सूचना निकाल्नको लागि चाहिँ 1 महिना लाग्ला, अब सूचनाबाट आउनु पर्यो फेरि होइन त्यहाँनिर चाहिँ। त्यस पछाडि मूल्याङ्कन र सम्झौता अर्को 1 महिना गयो, ठेकेदारको 5 जना काम गर्ने कामदारले खैनी मोल्दै गर्दाखेरि चाहिँ 3देखि 6 महिना पनि लाग्ने भयो साथीहरू। श्रमदानबाट नाच्दै र गाउँदै मात्र 4 दिनमा काम खत्तम सम्पन्न, स्टन्ट क्या हाम्रो भनेर खरो पोस्ट गर्नुभयो। यो पोस्टमा अब कस्तो कमेन्ट आएको छ म तपाईँलाई अहिले बताइ नै हाल्नेछु। तर यो कुराले भने सामाजिक सञ्जाल तत्तिएकै हो साथीहरू, किनभने तपाईँले देख्न सक्नुहुन्छ विवेक राई र हर्क साम्पाङको त्यो भिडियो क्लिप्स चाहिँ सामाजिक सञ्जालमा थुप्रो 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 भाइरल भइरहेको थियो र 10 नम्बरको वडाध्यक्षलाई गालीको वर्षात नै आएको थियो साथीहरू, जुन सामाजिक सञ्जालको कमेन्ट सेक्सनमा तपाईँले पनि हेर्न सक्नुहुन्छ। र म विवेक राईज्यूलाई पनि नराम्रो त भन्न चाहन्न, हर्क साम्पाङज्यूलाई पनि नराम्रो भन्न चाहन्न। जे भए पनि उहाँहरू धरानको जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो एङ्गलबाट सोच्नु भएको कुराहरू ठिकै हो। विवेक राईज्यूले भन्नुभएको पनि ठिकै हो, ठिकै छ त ठेक्काबाट गरौँ भन्ने कुरा पनि एक हिसाबको ठिकै हो, किनकि नगरपालिकाको बजेटद्वारा खर्च गरेर गरौँ भन्ने कुरा पनि ठिकै हो र हर्क साम्पाङको चाहिँ श्रमदान अभियानबाट गरौँ भन्ने कुरा पनि ठिकै हो। जे भए पनि विकासको काम हो, जे जसरी सजिलो हुन्छ, जसरी कम्फर्ट हुन्छ त्यसरी गर्दा उपयुक्त हुन्छ। र त्यसो हुनाले यदि दुईटैजना जनप्रतिनिधिले सहमतिमा कि श्रमदानमा गर्न भए विवेक राई अध्यक्ष 10 नम्बरको र हर्क साम्पाङको सहमतिमा श्रमदानबाटै गर्दा पनि ओके थियो, अथवा चाहिँ हर्क साम्पाङ र चाहिँ 10 नम्बरको वडाध्यक्षज्यूको सहमतिमा टेन्डर आह्वान गरेर अथवा ठेक्का पद्धतिबाटै काम गरेको भए पनि ठिकै थियो। जे भए पनि विकासको काम हो, विकास भयो, यो कुरा राम्रो भयो। कुरा यति हो साथीहरू, विवादको कुराहरू नगरौँ, काम भएको कुराहरू गरौँ र काम सम्पन्न भइ पनि सकेको कुरा जानकारी हुन आइसकेको छ मेयर हर्क साम्पाङको पोस्टबाट कि 4 दिनमा काम खतम भइसकेको भन्ने कुरो जानकारी आयो। र साथीहरू अब त्यो विवादको कुरालाई छोडिदिउँ है साथीहरू, किनभने विवाद भइ त सकियो सकियो, कामै सकिसक्यो, अब विवादमा किन अल्झिने होइन। त्यस पछाडि अब ठेक्काबाट काम नभएन, श्रमदानबाट काम भयो, यानि कि मेयर हर्क साम्पाङले आफ्नो सोच अनुसार श्रमदान माध्यमबाट चाहिँ काम सकाउनु भयो। यो कुरा राम्रो छ। विवेक राईज्यूले पनि ठेक्काबाट गरौँ भन्नुभएको थियो, तर ठेक्का पद्धतिबाट भएन, श्रमदान अभियानबाट भयो, काम सम्पन्न भयो। सबैलाई बधाई, सबैलाई राम्रो कुरो भयो। अब हेरौँ है, यहाँनिर काम सम्पन्न भएको अवसरमा कस्ता किसिमका कमेन्टहरू आइरहेको छ जनताले, त्यो म तपाईँलाई बताउनेछु। र यो विषयमा उठेका विवादको कुराहरूको विषयमा कमेन्ट गर्नुहुन्छ भने पनि ओके छ। र मेयर हर्क साम्पाङले जो श्रम अभियानबाट 4 दिनमा सक्नुभएको कामको विषयमा पनि तपाईँ भन्नुहुन्छ भने लेख्नुहोस् कमेन्टमा, मजाले लेख्न सक्नुहुन्छ। तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँसुकैबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर टक्रक्क आफ्नो विचार तपाईँले कमेन्ट सेक्सनमा लेख्नुहोला होइन। त्यसो भन्न चाहे। र भिडियो समसामयिक र चाहिँ अहिलेको जल्दो बल्दो विषय र चर्चाको विषय श्रमदान अभियान पनि छ। हर्क साम्पाङ पनि चर्चित व्यक्तित्व हुनुहुन्छ, तसर्थ यो विषय अत्यन्तै महत्त्वपूर्ण र जनसरोकारको विषय, विकाससँग जोडिएको विषय हुनाले स्किप नगरिकन भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र चाहिँ नि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने टक्रक्क च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको घन्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी होइन है साथीहरू, यो युट्युबको घन्टी, नोटिफिकेसनको घन्टी टक्रक्क थिचेर तपाईँले अल नोटिफिकेसनमा अन गर्नुहोला भन्ने मेरो आग्रह र अनुरोध सधैँ पनि हुन्थ्यो, आज पनि अनुरोध गरे, च्यानल सब्सक्राइब गर्नुहोला। त्यस पछाडि अब भने म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि नै उठान भइसकेको छ। मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको छ, ठेक्काबाट काम गराउन सूचना निकाल्न 1 महिना, मूल्याङ्कन र सम्झौता अर्को 1 महिना, ठेकदारको 5 जना कामदारले खैनी मोल्दै काम गर्दा 3 देखि 6 महिना, श्रमदानबाट नाच्दै र गाउँदै मात्र 4 दिनमा काम खत्तम सम्पन्न, स्टन्ट क्या हाम्रो भनेर लेख्नु भएको छ। स्टन्ट भन्ने शब्द, स्टन्ट गरेर देश बन्छ? स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्दैन। देश बन्नको लागि नेकपा एमालेको योजना चाहिन्छ, ठुल्ठुला भिजन चाहिन्छ भनेर सुनिता डंगोलले भनेकी थिइन् साथीहरू। र शब्द चाहिँ स्टन्ट आयो, मैले प्रसङ्ग जोडिदिएको मात्रै हो साथीहरू, कुनै आग्रह पूर्वाग्रह होइन। तर यो विषय पनि अहिले चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ, स्टन्टले देश बन्दैन भनेर सुनिता डंगोलले बोलेको कुरा अहिले चर्चा परिचर्चा भइरहेको छ। मेयर हर्क साम्पाङ यो विषय पनि लफडा परिरहेको छ, भिडियोहरू आइ नै सकेको छ, तपाईँले हेरिसक्नुभयो। खैर केही छैन, हामी चाहिँ भने अब कमेन्ट सेक्सनतिर लागौँ। कमेन्ट आइरहेछ बवाल बवाल, अब के भन्नु हेर्नु त साथीहरू, कमेन्ट त कति आउँछ आउँछ। प्रकाश राई लेख्नुहुन्छ, तपाईँ लगायत धराने जनता साँच्चै महान हुनुहुन्छ, जय श्रम पिता जय श्रमदान भनेर प्रकाश राईले एकै नम्बरमा कमेन्ट छुस्स छुस्काइदिइसक्नु भएको छ है साथीहरू। अब हेर्नुहोस्, महेश अधिकारीजीको कमेन्ट आइसकेको छ है। महेश अधिकारीजीले के लेख्नु भएको छ भन्दाखेरि त, आहा, नेपालमा आवश्यक विकास मोडेल यही हो भनेर ड्याङ्गसँगले नमस्कार ठोकिदिनु भएको छ महेश अधिकारीजीले। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है साथीहरू। यस्तै गरेर ईश्वर ढकाल लेख्नुहुन्छ, देशको गौरव देशको शान एमाले डट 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 बान भनेर लेख्नु भएको छ। त्यो बिचको शब्दलाई मैले स्किप गरिदिएँ, टुट राख्नुपर्ने हो तर मैले स्किप गरिदिएँ साथीहरू, तपाईँहरूले बुझिहाल्नुहुन्छ, यहाँ पज गरेर हेर्न पनि सक्नुहुन्छ। र यस्तै गरेर चाहिँ नि जितेन बान्तावा राईले एउटा कमेन्ट गर्नुभएको छ, हामी त हेर्या हेरै भयौँ, काम त 4 दिनमै तमाम पो, जय श्रमदान भनेर जितेन बान्तावा राईले लेख्नुहुन्छ। र उहाँ पनि हर्क साम्पाङको ठुलो समर्थक हुनुहुन्छ। जितेन बान्तावा एउटा सामाजिक अभियन्ता पनि हो जस्तो मलाई लाग्छ। उहाँ चाहिँ एउटा सङ्गीतकर्मी पनि हुनुहुन्छ। यस्तै गरेर किराँती सबै एक हौँ भन्ने आइडीबाट 14 वर्ष जेल, 2 लिटर तेल, 8 कक्षा फेल, भ्यू टावरको खेल, भ्रष्टाचारीसँग खान्छ मेल, 70 वर्षमै 2 मृगौला फेल, चलाउँछु भन्थ्यो जनकपुरे रेल, रहेछ देश ध्वस्त बनाउने खेल। ल हेर्नुहोस् है, उहाँले लेख्नु भएको छ है साथीहरू, तपाईँलाई कस्तो लाग्यो कमेन्ट लेख्नु होला है साथीहरू। यस्तै गरेर चाहिँ नि अर्को आइराखेको छ। अब हेर्नुहोस् है, अनिल गुरुङले यस्तो फोटो मेन्सन गरेर पोस्ट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, यो चाहिँ यहाँनिर पोस्ट भएर आइराखेको छ। हेर्नुहोस् है साथीहरू, मान्छेले केसम्म गर्छन् भन्ने कुरो चाहिँ नि यहाँ आइराखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। बाबाको प्यारी छोरी सुनिता डंगोल भनेर लेख्नु भएको छ। बडो चाहिँ कमेडी पोस्ट आइरहेको छ। अनि इन्द्र जिजिविसा लेख्नुहुन्छ, अस्ति एकजना माओवादीको केटो खुब उफ्रिँदै गरेको देखिन्थ्यो, अब बजेटबाट गर्नुपर्छ भन्दै बजेटबाट गर्दा चुइएको भेटिन्छ कि भनेर होला।
अनि अर्को एकजना चाहिँ खै कुन पार्टीको कुन्नी वडाध्यक्ष भन्ने पनि कराउँदै गरेको देखिन्थ्यो भनेर इन्द्र जिजीविसाले लेख्नु भएको छ साथीहरू। यो सन्दर्भमा चाहिँ सन्तोष लिम्बू सायद त्यहाँ पनि एउटा लफडा परेको थियो साथीहरू, र त्यो भिडियो चाहिँ सामाजिक सञ्जालमा ट्रेन्डिङमै रहेको थियो, फेसबुकको न्यू फिडमा आइरहेको थियो साथीहरू। त्यो विषय पनि बडो चाहिँ गम्भीर रहेको थियो, किनकि मेयर हर्क साम्पाङले त्यहाँनिर सहमतिकै कुराहरू गरिरहेका थिए। सबै जनताहरूलाई ओके छ भन्दाखेरि जनताहरूले ओके छ, हुन्छ, यसरी गर्नुपर्छ भनेर भनिरहँदा गर्दाखेरि आफै विवाद झिकेर त्यो लफडा गरेको भिडियोमा देखिन्थ्यो साथीहरू। र अर्को एकजना व्यक्तिले उनलाई हातपात गर्ने प्रयास पनि भएको थियो र मेयर हर्क साम्पाङ र ती व्यक्ति विरुद्ध चाहिँ हातपात गरेको भनेर चाहिँ मानहानिको मुद्दा पनि सायद उनले लगाएका थिए होला सायद, जस्तो मलाई लाग्छ। खैर केही छैन, सामाजिक सञ्जालमा तपाईँले त्यो देखि नै राख्नु भएको छ। मैले देखेको कुरा छस्स तपाईँलाई मैले भनिदिएको मात्रै हो। अब लागौँ है साथीहरू, कृष्ण पोखरेल, यो हो नि त देश विकास, तपाईँ पढेको भिजन भएको मान्छे। चाइना र जापान कोरियाका नेता र जनता जस्तै मिहिनेती तपाईँ कार्यकारी प्रधानमन्त्री बनेर सारा आर्मी, पुलिस, युवा विद्यार्थीलाई यस्तै श्रममा जोडेर देशलाई कायापलट भएको हेर्न मन छ। कहिले होला यो सपना पुरा सारा जनताको भनेर कृष्ण पोखरेलले लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, कम्ता मिठो मिठो कमेन्ट आइरहेको छ त, तर विवेक राईलाई चाहिँ गाली आएको छैन है साथीहरू। काम सम्पन्नको विषयमा धेरैजना व्यक्तिहरूले लेख्नु भएको छ, तर विवेक राईलाई गाली चाहिँ गर्नुभएको छैन, किनभने अस्तिको पोस्टमा चाहिँ धेरै त्यो भिडियो क्लिप्समा चाहिँ विवेक राईलाई धेरै गाली आइरहेको थियो साथीहरू। यस्तै गरेर शर्मन सुनवार लेख्नुहुन्छ, जति पनि धरानवासीहरूले मेयर हर्क साम्पाङलाई साथ सपोर्ट दिनुभएको छ, उहाँको पछि लाग्नुहुनेहरू सबै सक्षम व्यक्तित्वहरू हुनुहुँदो रहेछ। धेरै धेरै धन्यवाद, जय हर्क साम्पाङ भन्नुहुन्छ उहाँ फेरि। यस्तै गरेर चाहिँ जय धरान, जय श्रमदान, जय हर्कवाद भन्नुहुन्छ सुरेश फिप्राज फहिमले लेख्नु भएको छ। यस्तै गरेर लक्ष्मी राई सल्युट मेयर साहब भन्नुहुन्छ। यस्तै गरेर बिसन हाङमा लिम्बूले खैनी मोल छ विदेशी भैया फिल्म हेर्न 2 रुपियाँको टिकट काट्छ भनेर लेख्नु भएको छ। मुम्छे राईले लेख्नु भएको छ, मेयर साहब यो ढल पुरै नारायण चोकसम्म श्रमबाट निर्माण गर्न सके कम्ता खतरा हुने थियो भनेर मुम्छे राईले लेख्नु भएको छ। र मेयर हर्क साम्पाङले उहाँलाई जवाफ दिनुभएको छ है साथीहरू। के जवाफ दिनुभएको छ भन्ने कुरा चाहिँ म हेर्न गइरहेको छु साथीहरू। मुम्छे राईले टिएलओ मान्दैन रे वडाध्यक्षले भन्दै थियो भनेर मेयर हर्क साम्पाङले उहाँलाई रिप्लाई गर्नुभएको छ। तपाईँले यहाँ भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ है साथीहरू। यस्तै गरेर गुड जब मेयर साहब भन्नुभएको छ राजकुमार केसीले। केशव बास्कोटा लेख्नुहुन्छ, काम नगरी खान पाइँदैन यति बुझ्नु पर्यो, देश सबैले मिलेर बनाउने हो यो पनि बुझ्नु पर्यो, भोट हालेर मात्र देश बन्दैन, जसलाई भोट दिएर जिताएको हो उसले पनि स्वयं खटेर जनताको अघि पछि लागेर भिड्नुपर्छ। त्यही भएर त भनेको हर्क साम्पाङको नीति बिना देश बन्दै बन्दैन, बन्दै बन्दैन भनेर। न हामीसँग बजेट छ, न हामीसँग कल कारखाना छ, भएको बेचेर खाए। त्यही भएर त नेताहरूलाई पनि सामेल गरेर हर्क साम्पाङको जसरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म श्रम गर्नै पर्छ अनि मात्र देश बन्छ, भाषण गरेर देश बन्दैन, जय हर्क साम्पाङ भनेर केशव बास्कोटाले कमेन्ट गर्नुभएको छ साथीहरू। र तपाईँलाई थाहा छ यो पछिल्लो समयमा मेयर हर्क साम्पाङको भिजनमा हिँड्यो भने मात्रै देश बन्छ है भनेर कतिपय व्यक्तिहरूले भनिरहेको देखिन्छ। सामाजिक सञ्जालमा त्यो कुराहरू आइरहेको छ। हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, सन्दुक रोहित, महावीर पुन जस्ता व्यक्तिहरू, रवि लामिछाने जस्ता व्यक्तिहरू एक ठाउँमा सङ्गठित भएर नयाँ पार्टी खोलेर हुन्छ कि अथवा कुन किसिमले हुन्छ, सङ्गठित भएर चाहिँ चौरासीमा अगाडि बढ्नुपर्छ, तब मात्रै चाहिँ बहुमत आउँछ र राज्यको बागडोर सम्हाल्ने ठाउँमा पुगिन्छ भनेर चाहिँ धेरैजना व्यक्तिहरूले त्यो किसिमको कमेन्ट पनि गरिराख्नु भएको देखिन्छ। र चाहिँ अहिले पछिल्लो समयमा हेर्दाखेरि एउटा चाहिँ उहाँहरूको समर्थकले भनेको कुरा र चाहिँ उहाँहरूले गर्नुभएको कामको आधारमा पनि उहाँहरूमा धेरै सम्भावना चाहिँ छ कि देश परिवर्तन हुन सक्छ कि भन्ने एउटा आशाको ज्योति चाहिँ जनताले देखिरहेको कुरा छ साथीहरू। कुलमान घिसिङको कुरा गर्ने हो भने पनि उज्यालोका नायक भनेर उनी चिनिएका छन् र समर्थकहरूले उनलाई पनि 84मा अब प्रधानमन्त्री हुनुपर्छ है तपाईँ भनेर भनिराखेको देखिन्छ साथीहरू। यस्तै गरेर चाहिँ राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक चाहिँ महावीर पुनको कुरा गर्नुहुन्छ भने पनि उहाँ पनि देशमा चाहिने व्यक्ति हो, किनकि देश आविष्कारले गर्दा मात्रै अगाडि जान सक्छ र त्यसो हुनाले गर्दाखेरि चाहिँ आविष्कारको दुनियाँमा चाहिँ महावीर पुनलाई सपोर्ट गर्नुपर्छ सरकारले, तर सरकारले सपोर्ट गरेको छैन। अब 84मा फेरि हर्क साम्पाङहरूसँग मिलेर राजनीतिमा आउनुपर्छ भनेर पनि भनिराखेका छन् समर्थकहरूले। यस्तै गरेर बालेन शाहको कुरा त चर्चा परिचर्चा भइ नै रहन्छ, तपाईँले समय समयमा हेरि पनि राख्नु भएको छ। यस्तै गरेर चाहिँ गोपी हमालको कुराहरू पनि आइराखेको छ, सन्दुक रुइतको कुराहरू पनि आइरहेको छ र हर्क साम्पाङको कुरा त सामाजिक सञ्जालमा नआउने कुरै भएन। फेसबुकको न्यू फिडमा सबैभन्दा बढी आउने जनप्रतिनिधि, सबैभन्दा चर्चाको विषयमा रहेको, चर्चाको शिखरमा रहेको व्यक्तित्व नै हर्क साम्पाङ रहेको छ साथीहरू। किनभने तपाईँले देख्न सक्नुहुन्छ, श्रमदान अभियानबाट उहाँले गरेका कामहरूको चर्चा परिचर्चा देशमा मात्रै होइन, विदेशमा पनि उत्तिकै रहेको छ साथीहरू। तपाईँले देखिराख्नु भएको छ। उहाँको निर्वाचन हुनुभन्दा अगाडि, निर्वाचित हुनुभन्दा अगाडि चाहिँ उहाँ एउटा सामाजिक अभियन्ताको रूपमा अगाडि बढ्दै हुनुहुन्थ्यो र उहाँको प्रमुख एजेन्डा रहेको थियो खानेपानीको समस्यालाई समाधान गर्छु, अर्थात् धरान उपमहानगरपालिकाभित्र, धरान नगरभित्र रहेका जनताहरूको चाहिँ खानेपानीको समस्या म समाधान गर्छु, जनताको तिर्खा म मेट्छु भन्ने प्रमुख एजेन्डा नै उहाँको रहेको थियो। र त्यो कुराहरू भाषण गर्दै टेम्पोमा हिँड्दै गर्दाखेरि मेयर हर्क साम्पाङलाई चाहिँ पागल भन्नेहरूदेखि लिएर बौला भन्नेहरूदेखि लिएर हरेक दिमाग खुस्केको अनेक अनेक किसिमको चाहिँ भन्ने मान्छेहरू पनि थिए। तर नसोचेको भयो साथीहरू, स्वतन्त्र तर्फबाट मेयर हर्क साम्पाङले मेयर पद उछिट्याए साथीहरू, मतलब कि जित्दिए। हेर्नुहोस् है, राजनीतिक दलका जनप्रतिनिधिहरूलाई पाखा लगाए, पाखा लगाएर उनी मेयर जस्तो गरिमामय पदमा विजेता भए र विजेता भएर आइसके पछाडि उनले जो कमिटमेन्ट गरेका थिए, घोषणापत्रमा उल्लेख गरेका थिए कि धरानको खानेपानीको समस्या समाधान गर्छु, अब उनी एक्सनमा उत्रिहाले। हेर्नुहोस् है, जितेको केही समय पछाडि नै उनी श्रम अभियान सञ्चालन गरेर धरानको खानेपानी समस्या समाधान गर्नको लागि चाहिँ कोका खानेपानी एक श्रम योजना सञ्चालन गरे। हेर्नुहोस् है, 42 किलोमिटर टाढाबाट चाहिँ 98 दिनको अन्तरालमा धरानमा खानेपानी खसाइ छाडे मेयर हर्क साम्पाङले। अब के चाहियो हेर्नुहोस् होइन, सामाजिक सञ्जालमा भाइरल भयो हेर्नुहोस् है हर्क साम्पाङ कि उनी चुनाव जित्नुभन्दा अगाडि उनको पछाडि न एउटा पत्रकार हुन्थ्यो, उनको अगाडि पछाडि न क्यामेरा हुन्थ्यो, न दुई चारजना मान्छेले उनलाई सपोर्ट गरेका थिए, कसैले सपोर्ट गरेका थिएनन्, उनी टेम्पोमा भाषण गरेर हिँडिरहेका थिए। तर अब के भयो त भन्दाखेरि जब कोका एक खानेपानी सफल भयो, उनको चर्चा त यसरी कि परालको आगो जसरी नै हुर्रुर्रु सल्कियो, देशमा मात्र होइन विदेशसम्म उनी चर्चा परिचर्चाको शिखरमा रहे र उनी सम्मानित पनि भए, वर्ल्ड रेकर्ड पनि उनले राखे। हेर्नुहोस् है साथीहरू, त्यस पछाडि अहिले मेयर हर्क साम्पाङ जहाँ जाँदा पनि पत्रकार, जहाँ जाँदा पनि क्यामेरा, जहाँ जाँदा पनि न्युज। हेर्नुहोस् त, त्यस पछाडि त हर्क साम्पाङको चाहिँ चर्चा परिचर्चा त यति छायो कि साथीहरू जताततै हर्क साम्पाङ। त्यसो हुनाले अहिले यसो न्यू फिडमा हेर्दै जाँदा हर्क साम्पाङ हर्क साम्पाङ आइरहेको हुन्छ। हेर्नुहोस् है, 50वटा न्युज हेर्दै गर्दाखेरि 15-20वटा चाहिँ हर्क साम्पाङको आइरहेको हुन्छ। तसर्थ आज पनि हर्क साम्पाङकै पोस्टलाई मैले लिएर चाहिँ भिडियो बनाइरहेको छु र कुनै पनि आग्रह पूर्वाग्रह होइन कि राम्रो मान्छेलाई, काम गर्ने मान्छेलाई उनीहरूले गरेको काम सूचनाको माध्यमबाट दिनु एउटा अधिकार हो, सचेत नागरिकको एउटा कर्तव्य पनि हो भन्ने ठानेर कुनै आग्रह पूर्वाग्रह होइन र यो मेरो व्यक्तिगत विचार पनि होइन, किनभने यो सामाजिक सञ्जालमा आइरहेको विचार हो। तसर्थ तपाईँहरूलाई मैले सम्प्रेषण गरेको मात्रै हो, किनकि यहाँ आइरहेका कमेन्टहरू तपाईँले प्रत्येक कमेन्टहरू पढेर प्रत्येक कमेन्टहरू हेरेर पनि साध्यै हुँदैन, तपाईँसँग त्यो समय पनि हुँदैन। तर यो भिडियोमा तपाईँले विभिन्न व्यक्तित्वहरूको कमेन्ट पनि सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ र सहज रूपमा एउटै भिडियोमा विविध कमेन्टहरू एक मुष्टमा तपाईँले सुन्न सक्नुहुनेछ। त्यसो हुँदा पनि भिडियो एकदमै तपाईँलाई इन्ट्रेस्टिङ लाग्नेछ भन्ने मैले ठानेको छु र म अगाडि पनि बढेँ। साथीहरू, यहाँ हेर्नुहोस् है, कमेन्ट आइरहेछ, राज राई याङ पित्रुङछाले लेख्नु भएको छ, होइन होला मेयरज्यू, कि तपाईँ त लास्टै जोक गर्दै हुनुहुन्छ कि त झुटो भन्दै हुनुहुन्छ। 5 जनाले 3-4 महिनामा कहाँ सक्छ, ठेक्कामा यतिको काम हुन कम्तीमा पनि 3-4 वर्ष लाग्छ, त्यही पनि खै कुन्नी, डाका दलले देश बनाउँछु भन्नु र प्रेमीले प्रेमिकालाई तिम्रो लागि आकाशको जुन झारिदिन्छु भन्नु उस्तै उस्तै हुन् भनेर राई याङ पिताङ छुले लेख्नु भएको छ है साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर अर्को कमेन्ट लेखिरहेको छु, प्रकाश गैरेले लेख्नु भएको छ, काम नगर्नेहरूले स्टन्ट भनेर भाषण गर्छन्, काम गर्नेहरूले परिणाम देखाउँछ। देश चलाउन चाहिँ कुरा हो इमान, हिम्मत र जनताको साथ। जुन कुरा हर्क साम्पाङमा छ त्यसैले त धरान बल्दैछ त भनेर लेख्नु भएको छ। यस्तो कमेन्ट लेख्नु भएको छ है साथीहरू। यस्तै गरेर राजकुमार श्रेष्ठ हो, वडा नम्बर 1 शिखर टोलदेखि अमरहाटसम्मको बाटो ठेकेदारले 2 वर्ष 6 महिनासम्म पनि नबनाउँदा स्थानीयलाई धुलोले स्वास्थ्यलाई सम्म असर पारिरहेको छ। देश लमुते कानुन जनता हेरेको हेरै भनेर राजकुमार श्रेष्ठले लेख्नु भएको छ साथीहरू। यस्तै गरेर कल्पना वाटपाङ राईले लेख्नुहुन्छ, यही परिपाटीले देशमा विकास नभएको भन्ने अब जनताले बुझेर भ्रष्ट दलाल पार्टीको झुन्डहरूलाई एक कुनामा कोचेर राख्नुपर्छ, जय हर्कपथ भनेर लेख्नु भएको छ है। हेर्नु है साथीहरू, धेरै कमेन्टहरू आइरहेको छ। स्टन्ट गरेर बनाउनु भएको नेपालको एक नमुना पार्क हजुरको भनेर जुनु राईले लेख्नु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, श्रम संस्कृति पार्कको फोटो उहाँले यहाँनिर पोस्ट्याउँदै व्यङ्ग्य गर्नुभएको छ। र यो श्रम संस्कृतिको पार्क अब उठीको कुरो, उठीको प्रसङ्ग आइगयो, हेर्नुहोस् है साथीहरू। र यहाँ चाहिँ म पनि प्रत्यक्ष अवलोकन गरेको थिएँ मैले। र यहाँनिर चाहिँ धेरैभन्दा धेरै चाहिँ पर्यटकहरू आइराखेको देखेँ क्या साथीहरू, किनभने आन्तरिक पर्यटक त्यत्तिकै छ र बाह्य पर्यटकहरू पनि आएको मैले देखेँ क्या। त्यहाँ चाहिँ तपाईँको बेलायतदेखि चाहिँ, कोरियादेखि चाहिँ र भारतदेखि अन्य देशहरूबाट पनि विभिन्न चाहिँ पर्यटकहरू त्यहाँनिर गएर त्यहाँको अवलोकन गरेको देखियो साथीहरू। र त्यो चिजलाई राम्रो भनेर उनीहरूले भनिराखेको कुरा छ। र त्यो मात्रै नभएर त्यहाँबाट उठेको चाहिँ जुन करले गर्दाखेरि चाहिँ नगरपालिकालाई पनि चाहिँ आर्थिक सपोर्ट भइरहेको भन्ने कुराहरू समय बखतमा आइरहेको छ। र पचासौँ लाख रुपैयाँ चाहिँ त्यहाँबाट उठेको छ र दिनमा चाहिँ 1 लाखसम्म पनि राजस्व उठेको छ है, 1,28,000सम्म कति उठेको छ भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। र यो एउटा चाहिँ पार्क मात्रै नभएर यो चिजको ठुलो महत्त्व चाहिँ छ, किनभने एक त धरान एउटा सुन्दर नगरी हो र त्यो नगरीभित्र पनि यस्तो पर्यटकीय क्षेत्र रहँदाखेरि त्यो अवलोकन गर्न मान्छेहरू आउँछन्, पर्यटकहरूको पनि वृद्धि हुने भयो र सुन्दरतामा पनि वृद्धि हुने भयो र यसले वातावरणीय चाहिँ अलिकति सुन्दरतालाई पनि, स्वच्छतालाई पनि यसले सहयोग गर्छ। र चाहिँ जुन एउटा चाहिँ बगरमा परिणत भएको चिजलाई अहिले पार्कको रूपमा यसरी हेरिँदा चाहिँ साह्रै सुन्दर कुराहरू भइरहेको छ भन्ने चाहिँ लागेको छ। यसको चाहिँ छुट्टै छ, आर्थिक पाटोको सौन्दर्यता छुट्टै छ र सामाजिक पाटोको सौन्दर्यता छुट्टै छ, पर्यटकीय हिसाबले, वातावरणीय हिसाबले लगायत यसको विभिन्न चाहिँ महत्त्व चाहिँ यो पार्कको छ भन्ने मलाई चाहिँ लाग्छ है साथीहरू। यस्तै गरेर छिरिङ तामाङ थिङले लेख्नुहुन्छ, तपाईँले धरानमा श्रमदान चलाए जस्तै विदेशमा भएका नेपाली जनतालाई तपाईँलाई भोट दिन घर फर्कने अभियान छिट्टै चलाउनेछन्। प्रिय हर्क काका, जय हर्कबाज, जय देश भनेर लेख्नु भएको छ। मगर गणेश लेख्नुहुन्छ, धरानको व्यापारिक हिसाबले केन्द्रबिन्दु मानिने खाद्यान्न भण्डार कृषि बजार अमरहाटको बाटोले पनि श्रमदान खोजे जस्तो छ। विगत 2.5 वर्षदेखि धुलो खेप्दै आइरहेको हामी अझै कति समय धुलो खानुपर्ने हो? लौ न मेयरज्यू, चाँडो पहल गरेर धुलो हिलो मुक्त पार्नु पर्यो, धन्यवाद भनेर मगर गणेशले लेख्नु भएको छ साथीहरू। र भिडियो अलिकति लम्बिसकेको छ, तर अत्यन्तै राम्रो चाहिँ नि कमेन्टहरू आइरहेको हुनाले गर्दाखेरि हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, सबै मिली श्रम गरौँ, बनाऔँ यो देश भन्ने मेरो हर्क साम्पाङको गीतहरू आइरहेको छ। त्यसो हुनाले अब अलिकति त दिनै पर्यो साथीहरू, भिडियो लामो भयो, झन्झट नमान्नु होला, राम्रो कुरामा अलिकति इङ्गेजिङ हुनु राम्रै कुरा हो है। डायमन्ड राई लेख्नुहुन्छ गीत, मेरो अनुरोध कसैले रेकर्ड गरेर बजारमा जस्ताको तस्तै ल्याउनुहोस् है। धरानमा हर्कपथमा धरानेले स्टन्ट गरेको गरे सुनिता डङ्गोल काठमाडौँदेखि देशैभरि एमाले काङ्ग्रेस माओवादी हेरेको हेरै, कता हिँडेको उखान टुक्का हान्नलाई औँला बङ्ग्याउँदै बोका कराउँदै मने मने भन्दै यता आऊ आऊ है ढुङ्गा बोक्नलाई श्रमदान गर्नलाई काङ्ग्रेस एमाले माओवादी भनेर डायमन्ड राईले गीतै लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तो यस्तो मजा मजाको कमेन्टहरू आइरहेको छ।
र अब good job, good job, good job सबैले भनिराख्नु भएको छ। सावित्रा योन्जनको कमेन्ट नलिने भन्ने कुरै भएन, उहाँ नियमित कमेन्ट गर्ने व्यक्ति हुनुहुन्छ। जे होस्, दलालहरूको मुखमा छुवा लागेको छ मेयर साहबज्यू, ठेक्का ल्याएर लाख लाख झ्वाम पारौला भन्ने दाउमा थिए दलालहरू, श्रमदान देखेर चोर बिरालो जस्तै टुवा परेर बसेको छ, खुचिम एमाले दले भनेर लेख्नु भएको छ है साथीहरू। यस्तै गरेर चाहिँ नै अरू कमेन्टहरू हेर्दै जाउँ है साथीहरू। मणिराज वाइबा लेख्नुहुन्छ, यस्तै हिसाबले काम गर्दै जानुहोस् मेयर साहब, अबको चौरासीमा बालेन र तपाईँ मिलेर नयाँ पार्टी खोल्नुहोस्, त्यसपछि बालेन प्रधानमन्त्री र तपाईँ गृहमन्त्री बनिसकेपछि यी नालायकहरूको कारागारमा बास गराउनुपर्छ भनेर लेख्नु भएको छ है साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र साथीहरू, अब धेरै कमेन्टलाई मैले लिइनँ, धेरैले समर्थनको चाहिँ कमेन्ट आएको छ, समर्थन गरेको छ। वीर कुमार मोक्तानको अन्तिम कमेन्ट लिँदै म आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। 10 नम्बरको वार्ड अध्यक्ष गुइठेले चुनाव ताका खर्च गरेको पैसा 5-10 लाख भए पनि त्यो प्रोजेक्टबाट निकाल्न खोजेको थियो होला। बिचरा गुइठे हेरेको हेरै अब कार्यपालिका बैठकमा आक्रोश पोख्छ, अलिक सतर्क रहनुपर्छ मेयरज्यू, जय हर्क साम्पाङ भनेर वीर कुमार मोक्तानले लेख्नु भएको छ साथीहरू। र यो कमेन्ट सँगसँगै म अन्तिममा चाहिँ के भन्छु भने सबै राम्रो काम गर्ने मान्छेहरूलाई सपोर्ट गर्नुपर्छ, चाहे चाहिँ वडाध्यक्ष होस्, चाहे वडा सदस्य होस्, चाहे चाहिँ मेयर होस्, उपमेयर होस्, चाहे जोसुकै होस्, सर्वसाधारण व्यक्तिको पनि राम्रो विचार छ भने सबैले समर्थन गर्नुपर्छ। र यो विषयमा पनि मेयर हर्क साम्पाङले श्रमदान अभियानबाट त्यो ड्रेन बनाउने काम 4 दिनमा सक्नुभयो र विवेक राईको पनि आफ्नो किसिमको सोच थियो होला, आफ्नो किसिमको भिजन थियो होला र त्यो कुरा गर्नुभयो होला। खैर केही छैन, श्रम अभियानबाट यो काम सम्पन्न भइसकेको छ, सबैलाई बधाई पनि छ यो विषयमा। र तपाईँलाई के लाग्छ साथीहरू, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले साँच्चीकै राम्रो काम गरिरहेका छन् कि स्टन्ट भनिरहेका छन् कि वास्तवमा स्टन्टबाजी नै गरेका हुन् कि, के लाग्छ तपाईँलाई? आफ्नो विचार स्वतन्त्र ढङ्गबाट कुनै आग्रह पूर्वाग्रह नराखिकन लेख्नुहोला साथीहरू भन्न चाहन्छु। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब 20,000 हामी सब्सक्राइबर पुगेका छौँ र 20,000 सब्सक्राइबर पुग्नेछौँ, त्योभन्दा माथि बढ्दै गएर 1 लाख सब्सक्राइबर हामी पुग्नेछौँ र हामी एउटा ठुलो फ्यामिलीको रूपमा पनि अगाडि बढ्नेछौँ भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। अर्को भिडियोमा फेरि यस्तै जल्दो बल्दो विषय लगायत विभिन्न किसिमको विषयको भिडियोको विषयको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, जय होस्।